यो घटना तराईको एउटा भित्री गाउँको हो। त्यस गाउँमा बिरबहादुर नाम गरेका एकजना किसान थिए। उनी निकै बलियो र निडर थिए। गाउँमा कसैसँग झगडा पर्यो भने वा राति कतै जानु पर्यो भने मान्छेहरू बिरबहादुरलाई नै गुहार्न आउँथे। उनी भूत प्रेतमा विश्वास गर्दैनथे। एक दिन धान खेतमा पानी लगाउनु पर्ने पालो, पानीको पालो बिरबहादुरको थियो। पानीको पालो मध्यरातको 12 बजेदेखि थियो। उनी टर्च र लाठी बोकेर खेततिर लागे। रात औँसीको थियो। चारैतिर भयानक अँध्यारो र सुनसान थियो। खेतमा पानी लगाउँदै गर्दा उनलाई परको ठूलो सिमलको रुख नजिकै कसैले सास फेरेको जस्तो भारी आवाज आयो। बिरबहादुरले टर्च बालेर यताउति हेरे, तर केही देखेनन्। स्यालमा कुकुर होला भन्दै उनी काममा लागे। काम सकेर घर फर्किने बेला करिब 2 बजिसकेको थियो। उनी खेतको साँगुरो आली बाटोबाट हिँड्दै थिए। अचानक बाटोको बीचमा एकजना मान्छे उभिएको जस्तो देखे। त्यो आकृति निकै अग्लो र चौडा थियो। बिरबहादुरले सोचे, गाउँकै कोही होला। उनले अलि ठूलो स्वरमा सोधे, "ए भाइ, को हो त्यो बाटो छेकेर बस्ने? हट, बाटो छोड।" तर त्यो आकृति हल्लिएन, न त केही बोल्यो। बिरबहादुर अलि रिसाउँदै नजिक गए। जब उनी 5-6 पाइला नजिक पुगे, उनले टर्चको उज्यालो त्यो आकृतिको अनुहारमा पार्न खोजे। तर उनले जे देखे, त्यसले उनको रगतै जमाइदियो। त्यो मान्छेको पाउको नै थिएन। ढाडमाथि गर्दन काटिएको जस्तो समथर थियो। तर अझ डरलाग्दो कुरा त के थियो भने त्यसको दुईटा राता राता बलेका आँखा र ठूलो मुख उसको छातीमा थियो। त्यो मुर्कट्टा थियो। बिरबहादुरको सातो पुतलो उड्यो। उनी भाग्न खोजे, तर खुट्टा गलिसकेका थिए। मुर्कट्टाले आफ्नो छातीमा भएको मुखबाट भयानक हाँसो हाँस्यो र आफ्ना लामा लामा हात फैलाएर बिरबहादुरतिर लम्कियो। भनिन्छ, मुर्कट्टाले भेट्यो भने मान्छेलाई च्यापेरै मारिदिन्छ। बिरबहादुरले आफ्नो ज्यान जोगाउन हातमा भएको बलियो लाठीले मुर्कट्टाको छातीमा हिर्काए र पछाडि नहेरी घरतिर कुदे। पछाडिबाट ध्वाम्म ध्वाम्म पाइला टेकेको र भारी सास फेरेको आवाज आइरह्यो। मुर्कट्टाले उनलाई गाउँको सिमानासम्म लखेट्यो। जब बिरबहादुर आफ्नो घरको आँगनमा पुगे, उनी ढले। श्रीमती र छोराछोरीले उनलाई उठाएर भित्र लगे। उनी कामिरहेका थिए। भोलिपल्ट बिहान हेर्दा बिरबहादुरको पाखुरामा नील डाम थियो, जस्तो कसैले फलामको साँक्लोले कसेको होस्। उनलाई 10 दिनसम्म कडा ज्वरो आयो। गाउँका बुढापाकाले भने, धन्न बिरबहादुर बलियो थियो र बच्यो, नत्र मुर्कट्टाले भेटेको मान्छे जिउँदो फर्किँदैन। त्यो दिनदेखि बिरबहादुरले कहिल्यै पनि राति एक्लै खेतमा जाने आँट गरेनन्।